जय मसीह। यहाँहरू हेर्दै हुनुहुन्छ लाइफ न्युज च्यानल र म प्रकाश राज बगाले, बागलुङ चर्च, बागलुङको विश्वासको घरानाबाट यहाँहरूसँग म बोल्दैछु। र विशेष गरेर आजको वचनको मैले विषय राखेको छु चर्च र समुदाय बीचको सम्बन्ध अथवा चर्चले समुदायमा खेल्नुपर्ने भूमिकाको विषयमा म अलिकति कुरा गर्न गइराखेको छु यहाँहरूसित। विशेष गरेर आजको हाम्रो वचनको खण्ड चाहिँ प्रेरितको पुस्तक 6 अध्यायबाट मैले लिएको छु। हामी यो पढौँ। ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो, तब हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गनगन गरे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैनथिए। तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिस छान, जसलाई हामी यस काममा नियुक्त गरौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ। यो कुरा समूहका सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो। र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्तिफनस, फिलिप, प्रखरस, निकनोर, तिमोन, पर्मिनास र एन्टियोखियाका यहुदी मत मान्ने निकोलाउसलाई छाने। अनि तिनीहरूले यी मानिसहरूलाई प्रेरितहरूका सामुन्ने ल्याए र प्रेरितहरूले प्रार्थना गरे र तिनीहरूमाथि आफ्ना हात राखे। परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे। आमेन। अनि त्यसपछि त्यहाँ तल चाहिँ स्तिफनस पक्राउ परेका कुराहरू, अरू कुराहरू त्यहाँ सतावटका कुराहरू आएका छन्। त्यसले गर्दा हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि मण्डली चर्च त्यति बेला बढिराखेको थियो, चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो। त्यहाँ चेलाहरू भनेको छ, चर्च भने होइन है, चेलाहरूको सङ्ख्या बढेको थियो। यो हामीले मण्डली चर्च भनेर पछि यसको चाहिँ नामाकरण गरिएको हो, तर त्यति बेला चाहिँ चेलाहरू भनिन्थ्यो। त्यसकारण अब यहाँ सिनारियो हेरौँ, चेलाहरूको सङ्ख्या बढिराखेको छ र त्यहाँ चाहिँ भनिएको छ ग्रिक यो हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गनगन गरे। हिब्रू र ग्रिक, हामीले यहाँ सन्दर्भ कन्टेक्स्ट बुझ्नुपर्छ। त्यहाँ हिब्रू जाति छन् र ग्रिक जाति, ग्रिकहरू चाहिँ अन्य जाति भनेर बुझिन्छ, हिब्रूहरू भनेका चाहिँ उनीहरू चाहिँ परमेश्वरको सन्तान भन्ने घमण्ड उनीहरूमा छ, होइन? त्यसले गर्दाखेरि ती दुईटाको बिचमा कन्फ्लिक्ट सृजना हुन्छ र दैनिक खाद्य वितरणमा चाहिँ तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाइराखेका छैनन्। भन्नु खोजेको त्यहाँ डिस्क्रिमिनेसन भएको छ, त्यहाँ चाहिँ अन्याय भइराखेको छ। अन्याय को माथि भएछ? महिलाहरूमाथि, महिला त्यही माथि पनि विधवा। त्यति बेलाको कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने यो समुदायले, विशेष हिब्रू समुदायले है चाहिँ त्यति बेलाको कन्टेक्स्टमा चाहिँ महिला भनेको दोस्रो दर्जाका मानिसहरू हुन् अथवा यी मानिस नै होइनन्। पुरुष भनेको मान्छे हो, महिला भनेको पशु समान, त्यही माथि पनि विधवा भनेको त झन् हेपिएको व्यक्तिहरू परे। त्यसैले गर्दाखेरि त्यहाँ चाहिँ डिस्क्रिमिनेसन छ अथवा अन्याय छ, विभेद छ, जसको शक्ति उसको भक्ति जस्तो। अनि त्यो देख्यो मण्डलीले अथवा त्यहाँ चाहिँ प्रेरितहरूले देखे। अब प्रेरितहरूले हस्तक्षेप गरेनन् है, उनीहरूले चाहिँ हामी प्रार्थना गर्छौँ, उनीहरूको काम चाहिँ उनीहरूलाई स्पष्ट छ, प्रेरितहरूलाई स्पष्ट छ है। उनीहरू चाहिँ हामी वचन र परमेश्वरको वचन र प्रार्थनालाई छोडेर यी सामाजिक इस्युजहरू होइन, जो चाहिँ मिलाउनु पर्ने त हो पर्छ, तर वचनलाई छोडेर अथवा सेवकाईलाई छोडेर, वचन र प्रार्थना छोडेर यो गर्न हामीलाई सुहाउँदैन। उनीहरूले आफ्नो बोलावट क्लियर गरेका छन्, आफ्नो बोलावट उनीहरूलाई क्लियर छ, हामी के गर्नु चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको भन्ने कुरा क्लियर छ। तर आँखा चिम्लेर बस्नु हुँदैन, यो समस्यालाई हामीले सम्बोधन गर्नुपर्छ भनेर उनीहरूले चाहिँ पवित्र आत्मा र बुद्धिले भरिएका 7 जनाले नियुक्त गरौँ हामीले भनेर विश्वासी मध्येबाट अथवा चेलाहरू मध्येबाट है बुद्धि र आत्माले भरिएका र नाम चलेका, समाजमा अलिकति नाम चलेका व्यक्तिहरूलाई चाहिँ उनीहरूले नियुक्त गरेर सेवकको रूपमा उनीहरूले खटाएका छन्। अब यहाँबाट हामीले के बुझ्नुपर्छ अहिले भनेदेखि, अनि त्यहाँबाट चाहिँ झन् चेलाहरूको सङ्ख्या बढ्दै गएको हामीले पाउँछौँ है। अब अहिलेको कन्टेक्स्टमा हामीले चाहिँ कसरी एड्रेस गर्नुपर्छ त समुदायलाई है? समुदायमा मूर्ति पूजा, मन्त्रतन्त्र, अन्याय, अनैतिकता र भ्रष्टाचार बढिरहेको छ। त्यसकारण मण्डली अथवा परमेश्वरका मानिसहरूले आँखा चिम्लेर बस्नु हुँदैन है। सामाजिक समस्याहरूमा हामीले त्यसको सम्बोधन गर्नुपर्छ, किनभने हामी वर्दि नलगाएका प्रहरीहरू हौँ। हाम्रो जिम्मेवारी छ। कहीँ अन्याय भइरहेको छ, अनैतिक काम भइरहेको छ, दुष्टता भइरहेको छ भने अब हामीले त्यसको सम्बोधन गर्नको लागि जो पाए त्यो नियुक्त गरेर पनि हुँदैन। त्यस कारण यहाँ डिकनहरू नियुक्त गरिएको मण्डलीमा बाजा बजाउनलाई होइन है, याद गर्नुहोला, अथवा मण्डलीको पानीको बिल तिर्नलाई होइन। यहाँ त अब डिकन भनेका त चर्च बढार्ने होइन, एल्डरहरूलाई चिया ल्याइदिने होइन, यो खालको सोचिन्छ। अथवा डिकन भनेका चाहिँ एल्डर बराबर अथवा प्रेरित बराबर पनि सम्झिन्छन् होइन। जसरी ब्यालेन्सिङ सम्झिनु पर्ने, डिकन भनेको सेवक हो। त्यो सेवक कहाँको हो त भन्दा समुदायको हो। यहाँ त समस्या त समुदायमा छ नि त, ग्रिक र यहुदीको बिचमा छ। त्यसमा पनि महिलाहरूलाई डिस्क्रिमिनेसन गरिएको छ। त्यो विषयलाई सम्बोधन गर्नलाई डिकन नियुक्त गरिएको छ। त्यसकारण आज मण्डलीले पनि समाजका जल्दा बल्दा समस्याहरूलाई एड्रेस गर्नलाई नाम चलेका आत्मा र बुद्धिले भरिएका सेवकहरू, भोलिन्टियरली सेवकहरू है, यो तलब दिएको सेवकहरू होइन, यिनीहरू भोलिन्टियर सेवकहरू हामीले रेकग्नाइज गरेर समाजका समस्याहरूमा हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। आज पनि सेवकहरूको उति नै जरुरी छ हाम्रो समाजका समस्याहरूलाई सम्बोधन गर्नलाई। त्यो संसार हो, जेसुकै यस्तै हो त्यो भन्न हुँदैन। यदि मण्डलीले त्यो भन्यो, परमेश्वरका मान्छेले त्यो भन्यो भने समाज झन् बिग्रिएर जान्छ। त्यसकारण हामी समाजका जल्दा बल्दा समस्याहरूप्रति मण्डलीले आँखा चिम्लिन मिल्दैन, परमेश्वरका मानिसहरूले आँखा चिम्लिन मिल्दैन। र फेरि संसारका जस्ता मान्छेको चाहिँ तलब दिएर पदको लागि, आफ्नो नाम कमाउनको लागि त्यसरी पनि सेवा गर्ने होइन। सेवा गर्नको लागि चाहिँ यहाँ भनेको छ आत्मा र बुद्धिले भरिएका 7 जनालाई हामीले नियुक्त गरौँ। त्यसले गर्दाखेरि अब चर्चले के गर्नुपर्ने छ त भन्ने कुरा हामी यहाँबाट धेरै कुरा सिक्छौँ। त्यसले गर्दा हाम्रो अबको मण्डलीले यो कुरा विचार गर्नुपर्छ, परमेश्वरका मानिसहरूले। जस्तो म बाटोमा हिँडिराखेको छु है, कसैले अन्याय गरेको हामीले देखिराखेका छौँ। अब उदाहरणको लागि म बाटोमा हिँडिराखेको छु, कोही महिलामाथि कोही पुरुषले होइन अथवा एक्लो पारेर अथवा विभिन्न प्रकारको अन्याय त्यहाँ चाहिँ गरेको छ भनेदेखि हामीले है यस्तै हो भनेर आँखा चिम्लिन मिल्दैन। हामी पनि वर्दी विहीनका प्रहरी हौँ। बुद्धिमान साथ हामीले त्यसको डिल गर्न सक्षम हुनुपर्छ। मैले भन्छु हरेक परमेश्वरका मानिसहरू है अब समाजका समस्यालाई आँखा चिम्लिएर बस्न हुँदैन। हामी बुद्धिमान साथ ती समस्याहरूलाई सम्बोधन गर्नलाई हामी अग्रसर हुनुपर्छ। र त्यो चाहिँ कसरी त भन्दा प्रेरितहरूले यहाँ नियुक्त गरेका छ। यहाँ चाहिँ के अरे स्तिफनस, फिलिप, प्रखर, निकार यी 7 जना चाहिँ आफै म गर्छु भन्दै गएको छैन, फेरि उनीहरूले छानेका छन् है। यी व्यक्ति चाहिँ हाम्रो समाजका समस्या समाधान गर्नलाई उपयुक्त व्यक्ति हुन्। त्यही भएर सिटी चर्चले अथवा त्यहाँका त्यो समुदायका एल्डरहरूले है, बुजुर्गहरूले अथवा विशेष गरेर यहाँ प्रेरितहरूले भनेको छ है, परमेश्वरले नियुक्त गरेका मानिसहरू एक ठाउँमा आछन्, बसेका छन् र त्यो समस्याको उप छलफल गरेका छन् र उनीहरूले त्यो सामाजिक समस्यालाई सम्बोधन गर्नलाई यहाँ चाहिँ स्टाफ नियुक्त गरे छैन है, संस्था खोलेर डोनेसन ल्याएर के अरे कर्मचारी राखेको छैन। अहिले हाम्रो त्यो चलन छ नि त, कर्मचारी राख्ने चलन छ नि त होइन। संस्था खोल्ने अनि त्यसपछि कर्मचारी राखेर चाहिँ संस्था बनाएर है एउटा त्यो खालको जागिर दिने प्लेटफर्म बनाएको छ। त्यो यो होइन, यो त्यो बिब्लिकल प्याटर्न होइन। हामीले यस्तो व्यक्तिहरू नियुक्त गर्नु पर्यो जो भोलिन्टियरली सेवा गर्छन्, आफ्नो काम छ, आफ्नो पेसा छ, तर सामाजिक समस्यामा उनीहरू संवेदनशील छन्, जो चाहिँ समाजमा नाम चलेका छन्। तर यहाँ त के गरिन्छ, आफ्नो छोरा छोरी काका भतिजालाई जागिर खुवाउनलाई संस्था खोलेर सेवाको नाममा त्यो आफ्नो स्वार्थ पूर्ति गर्ने खालका डोनेसन माग्ने, डोनर पट्याउने त्यो खालको सेवा त भइरहेको छ है नि, तर वास्तवमा भोलिन्टियर सेवा भएको छैन। त्यही भएर हामीले के नाम कमायौँ, क्रिस्चियनहरू भनेका संस्था खोल्ने, संस्था होइन डोनेसन ल्याउने, विदेशीले पालेका एजेन्टहरू हुन् भन्ने नाम हामीले कमाएका छौँ। किन त भन्दा हाम्रो एक्सनै त्यस्तै छ, भोलिन्टियर सेवाहरू छैन यहाँ। जागिर पचाउनलाई एउटा रिपोर्ट बनाउनलाई उनीहरूले होइन के अरे यो काम गरेको एउटा बहाना भन्छु मैले होइन, त्यो म पनि त्यहाँबाट आएको हुनाले मलाई थाहा छ होइन। त्यसले गर्दाखेरि यस प्रकारले अब हुँदैन। अब चाहिँ हामी फरक ढङ्गबाट समाजमा प्रस्तुत हुन जरुरी छ। र पहिलो काम त के गर्नु पर्यो भने परमेश्वरले पठाएका मानिसहरू, प्रेरितहरू, परमेश्वरले नियुक्त गरेको, मान्छेले नियुक्त गरेको होइन, परमेश्वरले बोलाएका प्रेरितहरू रेकग्नाइज हुनुपर्छ है। अथवा हरेक अगुवाले के बुझ्नुपर्छ भने पास्टर हुनुहुन्छ, प्रचारक हुनुहुन्छ, अगमवक्ता हुनुहुन्छ है, मलाई परमेश्वरले बोलाउनु भएको हो सेवाको निम्ति, वचन र प्रार्थनाको सेवा गर्नलाई परमेश्वरले मलाई नियुक्त गर्नुभएको हो। पहिला आफू कन्भिन्स हुनु पर्यो होइन, त्यसपछि ती कन्भिन्स भएका व्यक्तिहरूबाट जोडिएका भोलिन्टियरली सेवा गर्न तयार भएका समाजमा नाम चलेका व्यक्तिले चाहिँ अब सामाजिक इस्युजहरूमा ल म तयार छु, ल मलाई पठाउनुहोस्, I am ready. जागिर खान होइन है, पद पाउन पनि होइन, प्रभुको महिमाको लागि म यो विषयमा एड्रेस गर्छु। हुनसक्छ पोखरा अथवा सहरमा यहाँ फोहोरको समस्या होला है, सफा गर्नुपर्ने होला, ट्राफिकको समस्या होला, हो कि उदाहरणको लागि मैले भन्दैछु, अथवा जातीय विभेद, लैङ्गिक विभेद, स्वास्थ्यका कुरा हुन सक्छन्। अब अहिलेको अवस्थामा मैले अब तपाईँ मेरो सामुन्ने हुनुहुन्छ, मिडिया क्षेत्रमा व्यक्ति छ नि त होइन, मिडियामा म काम गर्न इच्छा छ होइन, तपाईँको मन त्यो तपाईँको वरदान त्यो हो नि त, नाम पनि चलिसकेका छ नि त होइन। अब परमेश्वरका मानिसहरूले हात राखेर प्रार्थना गरेर ल मिडियाको क्षेत्रमा तपाईँले काम गर्नुहोस् है, मण्डलीले तलब दिन्न है, तपाईँ अब मिडियालाई व्यवस्थित गर्न सेक्रिफिसियल्ली तपाईँले त्यो क्षेत्र छान्नु पर्यो। कोही वकिल होला, नाम चलेकै मान्छे हुन्छ, हो कि होइन? समाजमा गरिब दुखी कमजोर व्यक्तिहरू छन्, उनीहरूको निम्ति म एभाइलेबल हुन्छु, मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्ने भोलिन्टियर डिकनहरू चाहियो क्या, सेवकहरू चाहियो है। अनि त्यो चाहिँ प्रेरितहरू जो परमेश्वरले बोलाएका, परमेश्वरले मण्डलीको लागि दिएका वरदान भएका व्यक्तिहरूले है हात राखेर ल तपाईँ यो कामको लागि योग्य व्यक्ति हुनुहुन्छ, अगाडि बढ्नुहोस् है, म तपाईँको लागि प्रार्थना गर्छु, हामी चाहिँ परमेश्वरको वचन र प्रार्थनामा लाग्छौँ, तपाईँ सेवामा लाग्नुहोस् है। उही मोसाले चाहिँ डाँडामा बसेर प्रार्थना गरे, तर यहोशूले चाहिँ लडाइँ गरेर जिते, हो कि होइन? हाम्रो प्याटर्न छ त, त्यसले गर्दाखेरि त्यही मोडल हो है। मोसाले प्रार्थना गरे, यहोशू लडे।
त्यहाँदेखि आज हाम्रा बिचमा पनि धेरै यहोशूहरू हुनुहुन्छ, अब मिडिया क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, तर हामीले रेकग्नाइज गर्नु पर्यो, चिन्न पर्यो र परमेश्वरले कसलाई के कामको लागि बोलाउनु भएको छ, के छन् हाम्रो समस्याहरू चिनेर जानेर अब हामी लाग्ने दिन आएको छ। म पनि यसको अर्थ म पनि त्यो क्षेत्रहरू हेर्दैछु है, परमेश्वरले मलाई कुन क्षेत्रमा सेवा गरेको चाहनुहुन्छ। यद्यपि म वचन र प्रार्थनामा लाग्छु, तर यसको अर्थ म चुप लाएर बस्ने मान्छे पनि होइन फेरि है, म पनि सेवक हुँ है, म पनि सेवक हुँ। त्यसले गर्दाखेरि मैले देखेका ठाउँमा जहाँ अन्याय भइरहेको छ, जहाँ अनैतिक काम भइरहेको छ, जहाँ दुष्टता भइरहेको छ, मसँग काम गर्ने, मलाई नियुक्त गर्ने अथवा मलाई हात राखेर प्रार्थना गर्ने मेरो चाहिँ आत्मिक बाउ छन्, डाक्टर सेगी के अरे डाक्टर के अरे हुनुहुन्छ, रोनी हुनुहुन्छ। डाक्टर रोनीले मलाई प्रार्थना गर्नुभएको छ, छोरा तैँले चाहिँ परमेश्वरले देखाएको कुरामा सामाजिक इस्युजहरूमा तैँले चाहिँ एड्रेस गर, त परमेश्वरको सेवक होस् है, म तेरो लागि प्रार्थना गर्छु, I am with you, go ahead. नेपाललाई परिवर्तन गर्नुपर्छ, नेपाललाई डेभलप कन्ट्रीमा बदल्नुपर्छ, त्यसको निम्ति तैँले कहाँ कहाँ सक्छस्, कहाँ कहाँ परमेश्वरले तँलाई ढोका खोल्नुहुन्छ, बिजनेसको सेक्टरमा होला होइन, पोलिटिकल सेक्टरमा होला होइन, गो हेड, समाजको सेवा गर है। त्यसरी हामीले रिकग्नाइज कसलाई परमेश्वरले कसरी प्रयोग गर्दै हुनुहुन्छ जानेर प्रार्थनासहित, तलब दिएर होइन फेरि है, कुनै पदको लोभ देखाएर होइन, तर भोलिन्टियरली। कहिले पनि मोसाले यहोशूलाई तलब दिएन है, ऊ भोलिन्टियरली भिजन लिएर काम गरेको मान्छे हो। त्यसले गर्दाखेरि अबको दिनमा भोलिन्टियर सेवकहरू, डिकनहरू समाजले आशा गरिरहेको छ। किनभने बाइबलले हामीलाई भन्छ परमेश्वरका पुत्रहरू प्रकट होस् भनेर सृष्टि पनि प्रसव वेदनामा छ, रोमीको पुस्तकमा भनेको छ, हो कि होइन? त्यसले गर्दाखेरि हामी त्यो कुरो बुझ्नु पर्यो, परमेश्वरका पुत्रहरूले नै हो समाज बदल्ने, परमेश्वरका छोराहरूले हो, परमेश्वरको सन्तानले हो। त्यसकारण अब हामी त्यसको निम्ति मण्डली तयार हुनुपर्छ, परमेश्वरका मान्छेले देख्न सक्नुपर्छ। किनभने यो देश बदल्ने, यो समाज बदल्ने है, यो समाज बदल्ने एनजिओ आइएनजिओले होइन, यो समाज बदल्ने तपाईँको अन्य जातिबाट हामीले केही एक्सपेक्ट गर्न सक्दैनौँ। परमेश्वरले आशा गर्नुभएको उहाँकै सन्तान, उहाँकै छोराहरूबाट हो, परमेश्वरका पुत्रहरूबाट हो। अब पुत्रहरू प्रकट होस् भनेर हामीले प्रार्थना गर्नु पर्यो। पुत्रहरू प्रकट होउन् ताकि सृष्टिको प्रसव वेदना है, सृष्टिले पनि प्रसव वेदना गरिराखेको छ, त्यो कुरोलाई बुझेर अब मण्डली तयार हुनुपर्छ, परमेश्वरका सेवकहरू, परमेश्वरका मानिसहरू तयार हुनुपर्छ। अनि मेरो प्रार्थना त्यही छ, अब मण्डली चाहिँ जाग्ने बेला आछ, अब परमेश्वरका मान्छेहरू जाग्ने बेला आछ, सुतेर बस्न हुँदैन है, जागिर खोज्दै खालि आफ्नै स्वार्थ खोजेर बस्नु हुँदैन। समाजका जल्दा बल्दा समस्याहरूलाई हामीले बुद्धिमान साथ एड्रेस गर्न अब तयारी हुनुपर्छ। र परमेश्वरका सेवकहरू, पास्टर, प्रचारक, अगमवक्ता, परमेश्वरले नियुक्त गरेका मान्छेहरूले यो कुरो देख्ने समय आएछ अब है। र यो देश बदल्ने, यो समाज बदल्ने परमेश्वरका पुत्रहरू हुन्, जसलाई परमेश्वरले विभिन्न खालका वरदानहरू दिनुभएको छ। त्यो रेकग्नाइज गरेर, चिनेर उनीहरूलाई चाहिँ त्यही त्यही फिल्डमा, तत्त फिल्डमा हात राखेर प्रार्थना गरेर जाऊ छोरा, हामी तपाईँको लागि प्रार्थना गर्छौँ अनि वचनद्वारा उत्साह पनि दिन्छौँ, तिमी चाहिँ लड अनि म तिम्रो लागि प्रार्थना गर्छु भन्ने मोसाहरू अब चाहिएको छ है, मोसाहरू चाहिएको छ र यहोशूहरू अब चाहिएको छ। अनि यो देश तब मात्रै बदलिने सम्भावना मैले देख्छु है। देश बदल्ने, समाज बदल्ने मण्डली हो, चर्च हो, अरूबाट हामीले ठुलो एक्सपेक्ट गर्न सक्दैनौँ भन्ने मेरो अन्तमा चर्च र समाजको दायित्व के हो त भन्ने यो प्रेरितको पुस्तकबाट हामीले अध्ययन गऱ्यौँ। यसलाई राम्रोसँग पढ्नुहोला र कन्टेक्स्ट बुझेर अझै तपाईँ यसमा डिपली जान सक्नुहुन्छ है। मेरो आशा र प्रार्थना त्यही हो, मण्डली चाहिँ अब तयार हुने बेला आएको छ र हामी सुत्ने बेला होइन। प्रार्थनासहित हाम्रा मानिसहरूलाई अब तत्त फिल्डमा परमेश्वरले बोलाउनु भए अनुसार, उनीहरूलाई दिएको दान वरदान अनुसार हामीले चाहिँ समाज रूपान्तरणको लागि हाम्रा मानिसहरू तयार हुन् र परमेश्वरका पुत्रहरू प्रकट भएको कारण देश समाज उस्तै रहने छैन, यो अब दिनदिनै बदलिएर जानेछ। यति भन्दै र यहाँले मलाई सुनेर साथ दिनुभएको लागि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त, जय मसीह। परमेश्वरले तपाईँलाई आशिष दिउन्।